अब सामाजिक परिवेश हेऱ्यो भने हाम्रो परिवेश खासै धेरै बदलेको छैन। हुन त अलिअलि बाटो बन्यो, मान्छेको आवत जावत बढ्यो, तर चिनतिर फरक छ, किनभने चिन एकदम धेरै विकसित हुँदै गयो, बाटाघाटाहरू बने, सहरहरू एकदम राम्रो सहरहरू बनिरहेछन् र चाहिँ बेजिङको जुन तिब्बतमा आउने मान्छेहरूको ठुलो समूह तिब्बत प्रवेश गर्यो, अहिले आउँछ, व्यापार गर्छ, सबै कुरा गर्छ। तिब्बतीहरू एकदम धेरै कम देखिने र चिनियाहरू धेरै देखिने हुन्छ। त्यो चाहिँ देखिन्छ अहिले सामाजिक रूपमा हेर्दाखेरि। अनि एकदम थोरै समयमा एकदम चाँडै विकास भएको कारणले गर्दाखेरि चाहिँ धेरै कुराहरू त्यहाँ परिवर्तन देखिन्छ। र हाम्रोतिर चाहिँ नि उही अब दुःख ज्यालो गरेर बनाएको एउटा बाटो छ, त्यो पनि चल्दैन, हिलो मैलो छँदैछ। नाका हेऱ्यो भने तपाईँको चाहिँ नि यसो जस्ता टाँगेर बसेको छ। हामी चाहिँ दुःखी।
अनि गरिब र धनी चाहिँ छुट्टिन्छ होइन त्यहाँबाट हेर्दा?
एकदम प्रष्ट है, त्यो तपाईँको जुन बिल्डिङ छ, उनीहरूले बनाएको बाटो छ, सबै हेर्दाखेरि त हामी वारिपारी छौँ एउटै खोलाको किनारमा होइन, एउटै भूगोल छ, तर उनीहरू चाहिँ अन्तैका जस्ता अथवा एकदम फरक देखिन्छन्। तर हामी चाहिँ नि त्यो बाटोमा अब हामी वारी बसेर हेर्दाखेरि चाहिँ पारी एकदम वैभव होइन।
भूगोल र समय भनौँ न, तपाईँ वारी नेपालमा हुँदा र तपाईँ पारी पुगेपछि ठ्याक्कै समयमा परिवर्तन भयो, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?